PMC TV Nepal, तपाईको हरपलको साथी। आमाको दुध बच्चाको कानमा पस्यो भने चाहिँ त्यसले कस्ता कस्ता समस्या निम्त्याउन सक्छ?
अब यस्तो हुन्छ, जस्तै युस्टेचियन ट्युब भने नि मैले अघि जुन चाहिँ जाली पछाडिको कान र नाक जोड्ने होइन, त्यो चाहिँ पूर्ण रूपमा एडल्टको रूपमा विकसित हुनको लागि चाहिँ 7 वर्ष लाग्छ। अब वेस्टर्न स्टडिजहरूमा चाहिँ 7 इयर्समा चाहिँ त्यो चाहिँ एडल्ट साइज हुन्छ भनेर भन्छ होइन। त्यति बेलासम्म चाहिँ त्यो ट्युब चाहिँ सिधा हुन्छ, जस्तै ठुलो मान्छेमा चाहिँ त्यो ट्युब अलिकति टेढो हुन्छ। अनि सिधा भएपछि के हुन्छ भने जब बच्चाले चाहिँ दुध खान्छ, अब आमाको दुधबाट चाहिँ दुध खाँदाखेरि चाहिँ के हुन्छ भने त्यो अलिअलि अलिकति पनि दुध चाहिँ मान्नुहोस् घाँटी पछाडि जाँदाखेरि त्यो युस्टेचियन ट्युबको बाटो हुँदै कानको जाली पछाडि पुग्छ। अनि त्यो भयो भने चाहिँ कान पाक्ने समस्या हुन्छ, कान पाक्ने समस्या हुन्छ होइन।
ए
मोस्ट इम्पोर्टेन्ट कान पाक्ने समस्या चाहिँ बच्चालाई रुगा लाग्यो भने हो। रुगा लाग्यो भने युजली बच्चाको कान पाक्छ, तर त्यो बाहेक यो पनि हो, जस्तै दुध पस्यो अथवा पानी पस्यो भने चाहिँ होइन। अब जस्तै अब युजली सुताउँदा पोजिसन, त्यसैले बच्चा जन्मिने बित्तिकै सिस्टरहरूले चाहिँ बच्चा आमाहरूलाई चाहिँ दुध खुवाउन को पोजिसन सिकाउनुहुन्छ कि कसै ठाडो पारेर होइन।
हजुर, यसो ठाडो पारेर, हजुर ठाडो।
अब युजली के हुन्छ भने बच्चा राति रुन्छ, आमा पनि सुतिरहेको हुन्छ होइन, अनि चट्ट लाएर आमा चाहिँ बच्चातिर फर्किदिन्छ अनि मुन्टो यसो देखाएर चाहिँ दुध खुवाउँछ होइन। बच्चा सुती सुती नै दुध खान्छ कि। अब आफै इमेजिन गर्नु, आफै ठुलै मान्छे चाहिँ सुती सुती पानी निल्नु पऱ्यो भने उसलाई कति गाह्रो हुन्छ कि, त्यो बच्चालाई कति धेरै गाह्रो भएर हुन्छ त्यसरी दुध खाँदाखेरि होइन।
हजुर, त्यो सर्किने समस्या घाँटीलाई?
सर्किने समस्या पनि त्यस्तो भने चाहिँ धेरै हुन्छ।
हजुर हजुर।
अनि सर्क्यो भने चाहिँ त्यही दुध चाहिँ त्यही ट्युबको बाटो हुँदै जाली पछाडि पुग्छ।
ए, त्यसपछि समस्या निम्तिन्छ।
हजुर
त्यो त कोही कोही बच्चाको त बारम्बार कान पाक्ने गर्छ, वर्षमा चाहिँ 2 पटक 3 पटक मात्र नभएर 6-7 पटक पनि पाक्ने गर्छ।
हजुर।
यो चाहिँ कस्तो खालको समस्या हो?
अब यो चाहिँ जेनेटिक र इन्भाइरोमेन्टल दुइटै हुन्छ। जेनेटिक भनेको चाहिँ उसको जस्तै हुन्छ नि जिनमै कमजोरी छ होइन, अब त्यो चाहिँ स्पेसल टेस्टहरू गरेर हेर्नु पर्यो होइन। अब अर्को इन्भाइरोमेन्टल जस्तै वरिपरिको, जस्तै बच्चामा धुलोको धेरै एक्सपोजर भइरहेको छ होइन, अलि सफा राखिएको छैन बच्चालाई होइन, बच्चालाई एलर्जीको समस्या छ होइन, यस्तो भयो भने पनि बच्चाहरू जस्तै रुगा लाग्यो भने कान पाक्छ कि, त्यसैले अब बच्चालाई चाहिँ धेरै रुगा लागिरहेछ, जस्तै आइजिए भन्ने एउटा इम्युनोग्लोबुलिन हुन्छ, त्यसको डेफिसियन्सी भइरहेछ भने पनि कान पाक्ने समस्या धेरै हुन्छ होइन। अब यो चाहिँ अब पहिला हिस्ट्री लिनु पर्यो, बिरामीलाई सोध्नु पर्यो होइन, अब रुगा कतिको लाग्छ अथवा चाहिँ पखाला कतिको, यो आइजिएको डेफिसियन्सीमा बच्चाहरूलाई पखाला पनि लाग्छ।
ए,
अनि त्यसपछि अब त्यस्तो प्रब्लम छ कि छैन भने त्यो
भनेको स्पेसल टेस्ट गर्नु पर्यो।
टेस्टहरू गरेर हेर्नु पर्यो, अनि त्यो रहेछ भने त्यही अनुसारले औषधि चलाउनु पर्यो।
हजुर। भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।